सर्वोच्च अदालतबाट विजया घरसहितको 15 रोपनी जग्गा सरकारकै ठहर भएपछि पनि प्रेरणाले जग्गा खाली नगरेपछि नेपाल ट्रस्टले पहिलो पटक 2076 माघ 3 गते पत्रिकामा 35 दिने सूचना प्रकाशन गरेको थियो। उक्त मितिले नेटो काटे लगतै सुरु हुन्छ द्विपक्षीय चिठीपत्र दोहोरीको श्रृङ्खला। कान्तिपुर टेलिभिजनलाई प्राप्त प्रमाण केलाउँदा 2076 फागुन 5मा प्रेरणाले ट्रस्टका तत्कालीन अध्यक्ष, उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेललाई सम्बोधन गर्दै चिठी लेख्नुभयो, जसमा उक्त सम्पत्तिमा आफ्नो कुनै दावी नरहेको र घर जग्गा खाली गर्न केही समय लाग्ने बेहोरासहित केही समय थप गरिदिन आग्रह गर्नुभएको थियो। चिठीमा घर जग्गा खोजेर सामान सार्नको लागि केही समय लाग्ने र आफ्नो अवस्था बुझिदिनुपर्ने उल्लेख थियो। 2076 चैत 4मा पोखरेलको अध्यक्षतामा बसेको 54औं बैठकबाट 6 महिना उपभोग गर्न दिने निर्णय भयो। उक्त समयावधि सकिँदा नसकिँदै 2077 साउन 18 गते एक वर्ष थप गरिदिन आग्रहसहित ट्रस्टमा दोस्रो पटक प्रेरणाको निवेदन पर्यो। यस पटक भने ट्रस्टले समय नथप्ने निर्णयसहित 2077 असोज 4मा 21 दिनभित्र खाली गरिदिन पत्राचार गर्यो। उक्त पत्र हात परे लगतै प्रेरणाले जवाफी पत्र पठाउनुभयो, जसमा उल्लेख थियो, कोभिडको फैलावटका कारण बसोबास सर्नका लागि असम्भव भएकाले निर्णयमा पुनर्विचार गरियोस्। त्यसअघि दिइएको 6 महिना पनि बन्दाबन्दीका कारण शून्य समय मान्नुपर्ने दावी उहाँको थियो। उहाँले आफूले स्वास्थ्य उपचार पनि गरिरहेको उल्लेख गर्दै माग बमोजिमको समय थपिदिन आग्रह गर्नुभयो। 2077 भदौ 3 गतेको बैठकबाट ट्रस्टका अध्यक्ष पोखरेलद्वारा तेस्रो पटक पुनः 6 महिना थपियो। त्यसपछि 2077 पुस 7 गते चौथो पटक 6 महिना थप भयो। पाँचौं पटक प्रेरणाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै पत्र पठाउनु भएको थियो। 2078 जेठ 25 गते प्रेरणाले लेखेको पत्रमा उहाँका ससुरा बुबाको 2077 मङ्सिर 14मा निधन भएको र भवन निर्माणको लागि एक वर्ष लाग्ने बताइएको थियो। ओलीले पत्रमा तोक आदेश दिँदै ट्रस्टको कार्यालयलाई भने बमोजिम गरिदिनु भन्ने निर्देशन दिनुभएको देखिन्छ। प्रधानमन्त्रीको तोक आदेश भएपछि ट्रस्टका तत्कालीन अध्यक्ष बसन्त नेङमाङले 2078 असार 24मा एक वर्ष निसङ्कोच थपिदिए। अर्को एक वर्ष बित्यो, घर जग्गा खाली भएन। प्रेरणाले फेरि अर्को पत्र पनि लेख्नुभयो 2079 असार 29मा। घर निर्माण गर्ने तयारी हुँदै गर्दा नेपाल जस्तो विकासशील देशमा आर्थिक मन्दी भएकाले निर्माण कार्यलाई निरन्तरता दिन नसक्ने बताउँदै छैटौं पटक अर्को एक वर्ष थप माग गर्नुभयो र माग बमोजिम नै थपियो। त्यसपछि पनि 2081 भदौ 28मा एक वर्ष नै समयावधि लम्ब्याइएको कागजातले देखाउँछ। 2082 असार 9 गते 3 दिनभित्र खाली गर्न पत्र पठाइएको ट्रस्टको कार्यालयले जनाएको छ। असार 18 गते गृह मन्त्रालयमा पनि पत्राचार गरेको भए पनि प्रहरी आउने जाने मात्रै गरेको देखिन्छ।